तिब्बत क्षेत्रबाट आएको भीषण बाढीका कारण नेपालले ठूलो मानवीय तथा भौतिक क्षति बेहोरिरहेको छ। सयौं सवारी साधन बगेका छन्। चीनबाट आयात गरिएका फलफूलदेखि लत्ता कपडा पनि बाढीको वेगसँगै हुइकिए। यति मात्रै नभई केहीको शव फेला परिरहेको छ भने केही बेपत्ता छन्। घाइतेको संख्या पनि उस्तै छ। यसले हाम्रो सरकारी संयन्त्र, प्राकृतिक विपत्तिसँग जुझ्ने प्रणाली, सरकारी तयारी र जनतामा चेतनाको स्तर छर्लङ्ग पारिदिएको छ। यद्यपि बाढीबाट भएको क्षति पूर्व सूचनाका बावजुद पनि गर्न नसकिएको तयारी, विपत्तिपछि प्रदेश सरकारको तयारीबारे कुराकानीका लागि यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेज्यू। मन्त्रीज्यू, स्वागत छ न्यूज 8 लाइभमा यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अब यो तिब्बत क्षेत्रबाट आएको बाढीले पुर्याएको क्षति, भौतिक र मानवीय प्रभावको विषयमा प्रदेश सरकारले कसरी समाधानको बाटो अवलम्बन गर्ने तयारी गरिरहेको छ?
हजुर, यो अब यति नै हामीले सधैँ भन्ने गर्छौँ, विपद भनेको बाजा बजाएर आउँदैन। अब यति ठुलो क्षति होला भन्ने कसैले पनि यो पूर्व अनुमान थिएन। अब विशेष गरी नेपालको भन्दा पनि छिमेकी मित्र राष्ट्र चिनको त्यो माथि तिब्बतदेखि चाहिँ अचानक चाहिँ यो किसिमबाट चाहिँ जुन त्यहाँको बाट बाढी आएको छ, त्यसले चाहिँ अब अकल्पनीय हिसाबले जुन क्षति भएको छ, नसोचेको हिसाबले चाहिँ हाम्रो त्यो लाइन नेपाल र चिनको सीमा क्षेत्र मितेरी पुल बगाएको छ भने अब तपाईँले अघि भने जस्तै सयौँको सङ्ख्यामा गाडीहरू बगाएका छन्, 7 जनाको शव फेला परेको छ, अझै पनि 20 जना सम्पर्कविहीन छन्, जसमध्ये 3वटा प्रहरीहरू छन्। तर पनि अब यो आज रातभरि अहिले पानीको बहाव अलिक घटेको भन्ने सूचना प्राप्त भएको छ। अब सुरक्षा निकायका सबै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल त्यसमा उद्धारका लागि लागेका छन्। हामी पनि समन्वय गरिरहेछौँ। अहिलेलाई त अब त्यही अवस्थामै छ।
मन्त्रीज्यू, जसरी अब बाढीको पूर्व सूचना भन्दै असार 10 गते नै सार्वजनिक सूचना जारी गर्दा पनि नेपाली पक्षले पूर्व तयारी गर्न नसक्दा क्षति ठूलो भयो भन्ने गुनासो पनि छ, यसमा कतिको सत्यता छ?
होइन, अब हाम्रो सूचना जारी भएकै हो, सात सूचना जारी भएको हो। अब किनभनेदेखि अब त्यहाँको क्षेत्र तपाईँहरूले पनि हेर्नु भएको छ, त्यहाँको चाहिँ जुन चाहिँ तटीय क्षेत्र छ त्यो अत्यन्त चाहिँ विकट क्षेत्र छ, साँघुरो छ, त्यहीँ भन्सार पनि छ, त्यहीँ यार्ड पनि छ, त्यहाँ खोला छ भने एकतिर माथि भिर छ। त्यो सबै कारणले पनि गर्दाखेरि पनि त्यहाँ अब एक त बस्ती एकदमै चाहिँ के भने त्यहाँ कन्टेनरहरूको बाक्लो उपस्थिति रहने र यी गाडीहरू पनि अत्यन्त बाक्लो अवस्थामा रहने, अब यार्ड अहिले निर्माणको चरणमा रहेको कारणबाट पनि यो एक्कासी यो किसिमको बाढीको परिकल्पना गर्न सकिएको थिएन। यसरी आउँदाखेरि सामान्य रूपले सामान्य सरकारले त्यो के भने यो सोचभन्दा, हाम्रो सोचभन्दा बाहिरको कुरा आयो, प्राकृतिक विपद आइसकेपछि यो सोचभन्दा बाहिर भएको थियो। त्यसले गर्दाखेरि पनि तैपनि अझ जति चाहिँ त्यहाँ हाम्रो सुरक्षा निकायमा रहनुभएका साथीहरूले हाई अलर्ट गरेर त्यहाँ कराउँदा ओर्दा कराएर जुन चाहिँ हिसाबले अझ मानवीय क्षति जुन रूपमा चाहिँ एकदमै कम क्षति भएको छ, तैपनि अब हामीलाई यो दुःखका साथ अब 7 जनाको शव फेला परेको छ, सम्पर्कविहीन छन्, राज्य अब खोजी कार्यहरू जारी छन्। हेरौँ अब रातभरिमा अझ चाहिँ राति बाढी अझ बढ्ला भन्ने चासमा छौँ। र त्यो त्यहाँदेखि केरुङमा मात्रै होइन, त्यो हाम्रो रसुवादेखि चितवनसम्मका तटीय इलाकाहरूमा हामीले अहिले पनि रातभरि सुरक्षा निकायले माइकिङ गर्ने, तटीय क्षेत्रमा रहनेका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउने र त्यो खोलाको छेउमा नरहन अपिल गर्ने कामहरू भइरहेका छन्।
हजुर मन्त्रीज्यू, अब अन्त्यमा प्राकृतिक विपदसँग लड्नका लागि पूर्वाधार प्रणालीदेखि प्रविधिको प्रयोगमा हामी किन चुक्दै आएका छौँ? अब जलवायु परिवर्तन कारण देखिएका प्राकृतिक सङ्कटसँग जुझ्न अब के गर्नु पर्ला?
बागमती प्रदेश सरकारले भर्खरै मात्रै पनि एउटा यो प्राकृतिक प्रकोप कुन कुन क्षेत्रमा बढी क्षति हुने सक्ने छ भनेर त्यो किसिमको एउटा चाहिँ कम्प्लिट प्लान बनाएको छ। त्यसको हामी सार्वजनिक गर्ने तयारीमा छौँ र यो वर्ष अब आगामी आर्थिक वर्षमा त्यस्ता जोखिम देखिएका क्षेत्रहरूमा साइरन जडान गर्ने र हाई अलर्टमा रहने र त्यो पूर्व सूचना दिने हिसाबको साइरन जडान गर्ने र जनतालाई सूचित गर्ने र बढीभन्दा बढी क्षतिलाई न्यूनीकरण गर्ने प्रयत्नमा प्रदेश सरकार लागेको छ। आजै पनि हामीले यो पूर्व निर्धारित कार्यक्रम थियो, बागमती प्रदेशको चाहिँ प्रदेश सुरक्षा गोष्ठी जुन पूर्व निर्धारित कार्यक्रम थियो, 13वटा जिल्लाका जिल्ला सुरक्षा प्रमुखहरूसहित सङ्घीय गृहमन्त्री, प्रदेशको आन्तरिक मामला मन्त्री लगायतका त्यहाँनिर सुरक्षा निकायका प्रमुखहरूसँग बसेर आज कार्यक्रम थियो। त्यही सिलसिलामा रसुवा र नुवाकोट जिल्ला लगायत त्यहाँका चाहिँ जिल्ला सुरक्षा प्रमुखहरू पनि काठमाडौँ आउनु भएको थियो र त्यो घटनाको जानकारी हुनासाथ हामीले राति नै लगभग 4 बजे नै उहाँहरूलाई फिर्ता हुनलाई अनुरोध गऱ्यौँ र गृहमन्त्रीको अनुपस्थितिमा पनि म आफैले पनि आज यो यस्ता किसिमका सुरक्षा चुनौतीहरू विपदमा कसरी एकीकृत रूपमा तिनवटा तहका सरकारले समन्वयकारी भूमिका खेलेर कम क्षति गर्ने कुरामा पनि आज हामीले एउटा कार्यपत्रहरू त्यहाँ प्रस्तुत भएका छन्। आगामी दिनमा निश्चय पनि तिनै तहको सरकारले समन्वयकारी भूमिका गरेर यस्ता क्षतिहरूमा न्यूनीकरण गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ।
हस् मन्त्रीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।